नमस्ते। अर्को एउटा धेरै हाम्रा बिरामीहरूले सोध्ने प्रश्न के हो भन्दाखेरि, जब हामीले बिरामीहरू हेर्छौँ सुरुमा, सपोज एउटा प्रेसरको बिरामी आउनुभयो, उहाँको प्रेसर मैले हेर्दा 190 200 थियो माथिल्लो प्रेसर, तलको प्रेसर 110 20, अनि हामीले उहाँलाई औषधिहरू सुरु गर्छौँ। स्लो टाइट्रेसन भन्छौँ, थोरै औषधिबाट हामी सुरु गर्दै जान्छौँ, 15 दिन 20 दिनमा भेट्दै भेट्दै एउटा लेभलमा पुग्छौँ। सुगरको पनि त्यही हो, सुगर सुरुमा 400 थियो, 500 थियो, हामीले एउटा सानो पावरको औषधि सुरु गऱ्यौँ, बिस्तारै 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 त्यसलाई मिलायौँ र कम्तीमा पनि अब 15 दिन अथवा 1 महिना 1.5 महिनापछि उहाँको सुगरको लेभल नर्मल भयो भने अनि उहाँहरूले सोध्ने एउटा प्रश्न के हो भन्दा, अब मेरो सुगर ठिक भयो डाक्टर साहब भनेर सोध्नुहुन्छ। हजुर एकदमै राम्रो भयो भनेपछि उहाँले के सोध्नुहुन्छ त, अब औषधि छोड्न मिल्छ त भनेर सोध्नुहुन्छ, अथवा औषधि घटाउन मिल्छ त भनेर सोध्नुहुन्छ। यो धेरैले सोध्ने प्रश्न हो। त्यसमा हजुरले के बुझ्नुपर्छ भन्दाखेरि, यदि कुनै पनि औषधिले हजुरको डिजायरेबल रिपोर्ट ल्यायो, टार्गेट रेन्जमा ल्यायो, प्रेसर अथवा थाइरोइड अथवा तपाईँको मुटुको अवस्था सबै कुरा नर्मल छ भने बल्ल त्यो हजुरलाई चाहिने डोज हो, त्यही औषधिमा खानुपर्छ। अझै त्यति मात्र होइन, कुनै कुनै औषधि त हामीले अझै डोज बढाएर म्याक्सिमम टलरेन्स लेभलमा पुर्याउनुपर्छ, जति बिरामीले खप्न सक्छ त्यति लेभलमा पुर्याउनुपर्छ। त्यस्तो गर्नुपर्ने हुन्छ। विशेष गरी मुटुका औषधिहरू डाक्टरहरूले डोज बढाउँदै लानुहुन्छ ताकि म्याक्सिमम इफेक्ट पाइयोस्, जति सक्दो धेरै प्रोटेक्सन त्यो अङ्गलाई होस् भनेर डाक्टरहरूले औषधि बढाउनुहुन्छ है। त्यस कारणले गर्दा हामीले के झुक्किनु भएन भन्दाखेरि, कुनै एउटा लेभलमा सुगर आइसक्यो, प्रेसर आइसक्यो अथवा कुनै रोगको नर्मल भइसक्यो भने औषधि तुरुन्त घटाइहाल्न मिल्दैन, विशेष गरी दीर्घ रोगहरूमा। यदि तपाईँलाई खोकी लागेको थियो, निमोनिया भएको थियो, ज्वरो आएको थियो भने डोज कम्प्लिट भएपछि छोड्न मिल्छ, तर यस्ता दीर्घ रोगहरूको चाहिँ त्यसरी 81 डोज घटाउन चाहिँ मिल्दैन है। त्यसका पनि धेरै क्राइटेरिया हुन्छन्, त्यो बारेमा पनि हजुरहरू नझुक्किनु होला। मेरा बिरामीहरूले के भन्नुहुन्छ, डाक्टर सबै ठिक छ भन्नुहुन्छ, फेरि त्यही औषधि दिएर पठाउनुहुन्छ। लजिक त ठिकै हो, बिरामीले सोच्नु त स्वाभाविक हो, यो बारेमा सबै ठिक पनि छ, फेरि त्यही औषधि खाने भन्नुहुन्छ। त्यो किन ठिक भएको भन्दाखेरि हजुरले अहिले खाएको औषधिहरूले त्यो सबै तपाईँको रोगलाई कन्ट्रोल गरेको हो। यदि नमिल्ने अवस्था छ, डोज घटाउन नमिल्ने अवस्थामा हामी झुक्किएर डोज घटाइयो भने के हुन्छ, त्यसपछिको जाँचहरू गर्दाखेरि 2 महिना 3 महिनामा फेरि हजुरको अवस्था बिग्रेको हुनसक्छ। यो कुरोमा पनि हजुरले विशेष ध्यान दिनु होला है त। धन्यवाद।